क्रोनिकलमा तपाईँहरूलाई स्वागत छ। अहिले मसँग यहाँ सिक्किमका केही चालकहरू हुनुहुन्छ, विशेष गरी उहाँहरू साउथ वेस्ट ट्याक्सी चालक एसोसिएसनका सदस्यहरू हुनुहुन्छ र अन्य स्ट्यान्डका सदस्यहरू पनि यहाँ हुनुहुन्छ र उहाँहरूको गुनासो छ। उहाँहरू दुईपल्ट आफ्नो मुद्दालाई लिएर पत्रकार सम्मेलन उहाँहरूले गरिसक्नु भएको छ र यसलाई अझै उहाँहरूको त्यो समस्या समाधान नभएको गुनासो लिएर फेरि पनि मिडियामा आउनुभएको छ र एक्ज्याक्टली के भएको छ हामी उहाँसँग कुराकानी गर्नेछौँ। तपाईँहरूले पहिला पनि प्रेस कन्फरेन्स गरेर आफ्नो समस्या राख्नु भएको थियो, तपाईँहरूको संस्थाको पैसा हिनामिना भएको मुद्दालाई लिएर अहिले के भइरहेको छ, फेरि किन तपाईँ प्रेस अघि आइरहनु भएको छ?
पहिला पनि हामीले हाम्रो एसोसिएसनमा यसरी राम्रोसँगले चल्दै होला भनेर कतिवटा युनिटीमा आएर हामीले चलाउँदै गर्दाखेरि यहाँ एसोसिएसनलाई दिन्छ भनेर हामीले एकपल्ट खुसी पनि भयौँ। एसोसिएसन हामी ड्राइभरले नै चलाउन पाउँछ, हाम्रो ड्राइभरको हितमै हुन्छ भनेर हामीले यो आशा लिएर हामीले आफ्नो एसोसिएसनमा बस्दाखेरि तर यहाँ बाहिरको मान्छे, यहाँ दुई तिनजना केटा जो ड्राइभर होइन, जो चालक होइन, तिनीहरूले एकदमै नराम्रो प्रकारले है पैसा हाम्रो कतिवटा फन्डमा हामीले थुपारेको पैसा थियो, जो पहिलादेखि अघि नै मिडियामा हामीले भनेछौँ 13-14 लाख थियो हाम्रो पैसा, त्यो हाम्रो ड्राइभरको कल्याणको लागि हामीले थुपारेको थियौँ, हाम्रो मन्थली थियो, त्यो पैसाहरू हामीले खोज्यौँ र आज त्यो पैसा उहाँले देखाएन। त्यो पैसा सबै भन्यो उहाँ युथहरूलाई लगेको छ, उहाँ युथहरूलाई दियौँ, यो युथहरूलाई ल्याएको यो एसोसिएसन भनेर यसरी हामीलाई तिनीहरूले कस्तो खाले यो आश्वासन देखाएर हामीलाई यसरी आज ड्राइभर हामीलाई लुटेको छ है। अनि फेरि पनि भन्दैछु, साउथ हामी सबै सारा सिक्किमे ड्राइभरहरूलाई दाजुभाइहरूलाई भन्दैछु, यस्ता आज हामीलाई सरकारले दिएको एसोसिएसन किन चाहिँ फाल्टो मान्छेले हस्तक्षेप गर्दैछ स्ट्यान्डमा, किन चाहिँ हस्तक्षेप? के आज हामी यो गरिब ड्राइभरले हामीले थुपारेको 100 रुपियाँ भिर पहिरो पाखा हिँडेर यसरी आज त्यो 100 रुपियाँको हामीले अलिकति फाइदा पनि लुट्न नपाउने? के हामीले कमाएको पैसा के त्यो ड्राइभरको होइन र? आज हामी यत्रोजनाले यति मान्छे अघिदेखि नै हामीले यसरी धेरै यस एसोसिएसनमा हामीले धेरै पेसेन्जरहरू बोकेर आफ्नो स्थानमा पुऱ्याएर पनि आज हामीले एक एक सौ रुपियाँ यसरी थुपारेर हाम्रो 12-13 लाख छ भनेर अघिदेखि नै हामीले तपाईँलाई स्पष्टसँगले भनिरहेछौँ, हामी त्यसै बोलेको होइनौँ। तर आज किन चाहिँ हामीले चलाउन पाएको छैन एसोसिएसन? यो
तपाईँको यो समस्या है पहिला पनि तपाईँहरूले राख्नु भएको र तपाईँले एउटा निकाय समक्ष आफ्नो कुरा राख्ने कोसिसले तपाईँहरूले प्रेस समक्ष आउनुभएको थियो र यो थर्ड टाइम भइरहेको छ र किन घरिघरि तपाईँहरू प्रेस समक्ष आइरहनु भएको छ? यसलाई फर्दर यसलाई अगाडि कस्तो प्रकारले बढाउने नसोच्नु भएको, कुनै कानुनी प्रक्रियामा तपाईँहरू जाने सोच्नु भएको छ?
हजुर, हामीले दुई दुईपल्ट हामीले कन्फरेन्स गऱ्यौँ। अन्त कन्फरेन्स गर्दाखेरि हामीले गरेको कन्फरेन्सको उहाँहरूले फेरि लगत्तै आएर कन्फरेन्स गरेर उहाँहरूले एन्सर दिनुभयो, यो त हामीले गरेकै छैनौँ, यस्तो होइन यस्तो हो भनेर क्लिन चिट हुनुभयो उहाँ। अनि जुन चाहिँ गभर्मेन्टले नोटिफिकेसन दिइसकेपछि यो ड्राइभरको हितमा आएको एसोसिएसन चाहिँ अब ड्राइभरले नै चलाउनुपर्छ। तपाईँहरूले ड्राइभर जो ड्राइभर छ ड्राइभर यहाँ आउनुहोस्, यो ड्राइभरहरूको एक एक सौ फन्ड चाहिँ हामी सबैजना मेम्बर मिलेर युटिलाइज गरौँ भनेर हामीले बार बार भनेर हामीले यसरी आवाज उठायौँ। आवाज उठाउँदाखेरि उहाँहरूले, हामीले सोच्यौँ उहाँहरूले अब कन्फरेन्स गरेपछि त सायदै अब हामीहरू पनि त लोकल खाँटी सिक्किमे ड्राइभरहरू हौँ, उहाँहरूले हामीलाई बोलाउनुहुन्छ होला, केही सल्लाह लिनुहुन्छ होला भनेर हामीले धेरै दिन आशा राख्यौँ। तर त्यो उहाँहरूले कहिले पनि स्वीकार गर्नु भएन। यिनीहरू सानो मान्छे, यिनीहरूलाई केही गर्नु पर्दैन, यिनीहरूलाई यादै गरेन उहाँहरूले। अन्त यादै नगर्दाखेरि हामीले धेरैपल्ट हामी अफिसतिर गएर पनि किन यस्तो हुँदैछ, किन यसरी हामीले गरेको एन्सर दिँदैन भन्दाखेरि होइन, यो उहाँहरूले ल्याएको एसोसिएसन हो, उहाँहरूको हो, तिमीहरू गाडी खेप्नेहरू हो, गाडी खेप्न भन्छ। हामीलाई आशा छ हामी यतिकै ड्राइभर भएर यतिकै बस्न सक्दैनौँ, एक दिन हामी पनि त एजेन्ट हुन्छौँ। अनि यो एसोसिएसनलाई चाहिँ हामीले मजबुत बनाएर राम्रोसँगले चलायौँ भने आउने फ्युचरलाई पनि राम्रो हुन्छ। यो फन्डहरू चाहिँ मिसयुज अरूले नगरोस्। यो चाहिँ फन्ड चाहिँ पहिला एसोसिएसन आउनुभन्दा अगाडि सीएम साहबले भन्नुभएको थियो, यो जति पनि अहिले सिन्डिकेटहरू छ यो ड्राइभरहरूलाई दिन्छु भन्दा हामी खुसी थियौँ, उहाँले दिनुभयो। दिइसकेपछि जुन चाहिँ एजेन्ट लाइसेन्स आउनुभन्दा अगाडि जुन चाहिँ त्यतिकै बस्ने प्रेसिडेन्टहरूले भने अब यो पैसाहरू हामी यसरी दसैँमा, क्रिसमसमा, लोसरमा हामी प्रत्येक ड्राइभरलाई हामी 10-10 हजार 20-20 हजार कति हुन्छ यो फन्डमा हामी हिसाब गरेर दिन्छौँ भन्यो। ठिक छ, यसरी दिनुहुन्छ भने त राम्रो हो भनेर हामीले सोच्यौँ। अब ड्राइभरको केही आउँदैन है, अब इम्प्लोइजको धेरैवटा फेसिलिटिजहरू हुन्छ, ड्राइभरको हुँदैन। अन्त ठिक छ, हामीले एक एक सौ हाम्रै पैसा राखेर चाहिँ यसरी हामीले पाउँछौँ भने चाहिँ अब यसलाई अझै राम्रो गरेर लैजाउँ भन्दाखेरि चाहिँ उहाँहरूले भन्नुहुँदैछ यो चाहिँ तपाईँहरूले तिमीहरू यहाँ आएर केही गर्ने अधिकार छैन, तिमीहरू गाडी कुदाऊ, तिमीहरूले यहाँ बोल्ने कामै छैन, यो हामी बोल्छौँ, हाम्रो एसोसिएसन हो, हामी ल्याएको हो भन्नुहुन्छ। सायद अब कसले ल्याएको हो अब सबै चालकहरूलाई थाहा छ। अनि
तपाईँहरूको यो समस्या अगाडिमा आइसकेको छ, फर्दर के स्टेप चाल्नुहुनेछ, नेक्स्ट स्टेप के हुनेछ तपाईँहरूको?
आजसम्म हामीले पर्खिहाल्यौँ।
यत्रो दिन पर्ख्यौँ, उहाँहरूले केही स्टेप लिनु भएन। फर्दर हामीले यहाँदेखि अब अफिस साथसाथै हामी कोर्टमा गएर यसको जस्टिस हामी चाँडै माग्छौँ।
कोर्टमा जानुहुने है?
जाने।
तपाईँ रिनक रङ्गोली एसोसिएसनबाट हुनुहुन्छ है, तपाईँहरूको समस्या के रहेको छ?
हाम्रो समस्या तपाईँको यहाँ माथि सिएम साहब हामीले यो एप्रुभ गरेर लाइसेन्स दिनुभएको छ र यो लाइसेन्सकोमा हाम्रो केही भ्यालु छैन। तपाईँको त्यो युथ केटाहरू आएर हामीलाई धम्काउँछ धम्काउँछ र यसको केही हामीलाई अहिलेसम्म चाहिँ केही चलाएकै छैन माथि। त्यही जुन चाहिँ कर्म लेप्चा छ त्यसकै मान्छेले नै मुनि पनि अकुपाई गरिरहेको छ।
के कस्तो खालको उहाँहरूले तपाईँलाई दुःख दिइरहनु भएको छ? जो
हामीलाई त तपाईँको स्ट्यान्डमा पनि टाउको फुटाइदिन्छु, हात बचाइदिन्छु र त्यस्तो तमास दिइरहेको छ। र यो कागजको पनि केही भ्यालु छैन। माथि सेक्रेटरी साहबले पनि त्यही पार दिनुभयो, सदर थानामा हामीले एफआइआर गरेँ र यसको केही स्टेपै आएन हामीलाई।
तपाईँको नाम के हो?
मेरो गेलोङपट्टि हो।
हुन्छ, तपाईँको के भनाइ छ?
मेरो चाहिँ के भनाइ छ भने म तपाईँलाई क्लियर गर्न चाहन्छु मिडिया पर्सनलाई है। सबभन्दा अगाडि हाम्रो अहिले माननीय मुख्यमन्त्री श्री प्रेमसिंह गोले साहबले चुनाव अघि नै उहाँले घोषणा गर्नुभएको थियो कि अब आउँदो दिनहरूमा चाहिँ जति पनि एसडिएफ कालमा जब के अरे कोअपरेटिभहरूले काउन्टरहरू सञ्चालन गर्दै थियो, तर अब आउने दिनमा चाहिँ हामी चालकहरूले नै यो काउन्टर चलाउने अनुमति दिन्छौँ, ताकि त्यहाँबाट उठेको जति पनि रकम जति पैसाहरू छ, फन्ड छ, त्यो चाहिँ सबै चालकहरूमाथि नै प्रयोग होस् र उहाँहरूको कल्याण होस्। जहाँ एक एक सौ रुपियाँ हामीले कटिङ दिन्छौँ जाँदाखेरि, त्यो चाहिँ उहाँहरूमाथि नै होस् भनेर चाहिँ उहाँले एउटा इच्छा अनि एउटा सिद्धान्तमा भन्नुभएको थियो है, घोषणा पनि गर्नुभएको थियो। तर पछि गएर त्यो कुरा हुन सकेन। अहिले आएर चाहिँ त्यो काउन्टर जुन टिकट काउन्टर छ, त्यो चाहिँ अन्य गैर व्यक्तिहरूले यसलाई हस्तक्षेप गरेर है हाम्रोबाट त्यो जुन फन्डहरू जुन पैसाहरू छ त्यो खोसेर, हाम्रो काउन्टर खोसेर चाहिँ ती व्यक्तिहरूले चाहिँ अनैतिक व्यक्तिहरूले चाहिँ हाम्रो जुन वेलफेयरको पैसाहरू छ एकदमै हिनामिना गरेको छ। र सो व्यक्तिहरू चाहिँ अब युथहरू भनेर भन्दैछ होइन, तर हामीले जति पनि निकायहरूमा गयौँ है, कन्सर्न डिपार्टमेन्ट हाम्रो मन्त्री साहबलाई, हाम्रो मोटर भेहिकल मिनिस्टरलाई पनि यो कुरा हामीले राखेका हौँ, उहाँले पनि यो कुरालाई त्यति इन्ट्रेस्ट दिनु भएन। र अन्य हामी जति पनि जस्तै प्रशासनिक क्षेत्रमा पनि गएर हामीले यो कुराको न्याय माग्यौँ है, जस्टिस माग्यौँ, यहाँबाट पनि हाम्रो जस्टिस नहुँदा चाहिँ हामीले दुई दुई पटक यस विषयमा हामीले प्रेस कन्फरेन्स अथवा पत्रकार सम्मेलन गरेर पनि बुझाउने कोसिस गऱ्यौँ। र हामीले जस्तै जेकब खालिङ साहबकोमा पनि गएको थियौँ हामी, राजनीतिक उहाँ सचिव हुनुहुन्छ है हाम्रो मुख्यमन्त्रीको, उहाँ पनि गएर भन्दाखेरि उहाँले पनि हामी बातमा मिलाउँछौँ भनेर भन्नुभयो। तर अहिलेसम्म केही पनि त्यसको निर्गुल निस्किएन, ननिस्किँदा
तपाईँको साथीले भन्नुभयो अब हामी कोर्टसम्म जाने भनेर, के तपाईँको पनि यसमा सहमति छ?
अब यो हामी यदि मिडिया मार्फत हामीले उहाँहरूलाई बुझाउने पुर्याउने है, यो समाचार पुर्याउने कोसिस हामीले गरेका मात्र हौँ, तर योबाट पनि उहाँहरूले बुझ्नु भएन र हामी केही स्टेप उठ्दैन भनेदेखि है, तिनीहरूले हस्तक्षेप गरि नै रहन्छ भनेदेखि चाहिँ हाम्रो अधिकारको लागि हामी न्यायालय जान एकदमै तयार छौँ हामी।
Thank you so much. यहाँ नवीन किरण हुनुहुन्छ है, उहाँ पनि यहाँ आइपुग्नु भएको छ। उहाँको इन्भल्भमेन्ट कस्तो प्रकारले यहाँ भइरहेको छ, हामीसँग तपाईँ कस्तो प्रकारले यहाँ इन्भल्भ भइरहनु भएको छ?
समस्त तपाईँको यहाँनिर जति पनि दर्शकहरू हुनुहुन्छ उहाँलाई म सबैजनालाई अभिवादन टक्राउँदै आज मात्रै मैले यहाँनिर उहाँहरूकै एकजना साथीले मलाई फोन गरेर उहाँहरूको आज जुन चाहिँ यहाँनिर सरमसा गार्डन स्थित यहाँनिर एउटा होटेलमा मिटिङ भइरहेको थियो र मलाई पनि उहाँहरूले निमन्त्रण दिनुभयो। यहाँनिर आएर हाम्रो कुराहरू अलिकति बुझिदिनुहोस् अथवा के गर्नुपर्ने हो, निवारण गर्नुपर्ने हो, यो कुराहरू चाहिँ अब आइदिनुहोस् भनेर मलाई अनुरोध गर्नुभयो र यस्तै यही सन्दर्भमा म आएँ। र उहाँ आज तपाईँ म मेरो कुरा राख्नुभन्दा अगाडि चाहिँ म जतिजना पनि चालकवर्ग हुनुहुन्छ सिक्किमको है, हाम्रो सिक्किमको उहाँहरू चाहिँ अब भनौँ भने एउटा ब्याकबोन हो, एउटा तपाईँको एउटा गरिब परिवारलाई एउटा ठाउँबाट अर्को ठाउँ है, अब भिर माने पखेराहरूतिर गाडी कुदाएर आफ्नो जान जोखिममा हालेर जुन चाहिँ सिक्किमलाई चाहिँ अगाडि बढाइरहनु भएको छ, उहाँहरूको म जतिजनाको सेवा तुल्याइरहनु भएको छ, म सबैजना चालकवर्गहरूलाई हात जोडेर म नमन गर्दछु। र उहाँहरूले अब आजको विषयवस्तु चाहिँ के छ भन्दाखेरि चाहिँ जस्तो प्रकारले अहिले वर्तमान सरकारले अब विभिन्न मुद्दाहरू लिएर अब उहाँहरू विफल हुनुभएको छ भन्दाखेरि आजको जुन चाहिँ मुद्दा छ म त्यही देख्दैछु। जस्तो मानिलिनुहोस् काउन्टर हुने गर्छ जहाँनिर चाहिँ अब हामी गएर अब टिकट किनेर एउटा स्थानबाट अर्को जग्गा जान्छौँ र उहाँहरू चाहिँ जतिजना उहाँहरू चालकवर्ग हुनुहुन्छ उहाँहरू चाहिँ साउथ वेस्ट ड्राइभर एसोसिएसन, जस्तो मानिलिनुहोस् गान्तोकबाट चाहिँ साउथ वेस्ट तर्फबाट जाने, अर्थात् यहाँनिर अब तपाईँको पाक्किमको उहाँहरू पनि हुनुहुन्छ। भन्दाखेरि चाहिँ जतिजना पनि काउन्टरहरू चलाउँछन् अहिलेको वर्तमान सरकारले सरकारमा आउनुभन्दा अगाडि चाहिँ पार्टी रहँदाखेरि चाहिँ उहाँहरूले के बाचा गर्नुभएको थियो भन्दाखेरि चाहिँ जति पनि अब यस्तो काउन्टरहरू हुनुहुन्छ, काउन्टरहरू छन् सिक्किममा, त्यो चाहिँ सबै चालकवर्गले नै सञ्चालन गर्छ र त्यहाँनिर जति पनि अब धनराशि जम्मा हुन्छ, मैले चाल पाउँदाखेरि चाहिँ एउटा गाडीले चाहिँ 100 रुपियाँ दिँदो रहेछ एक दिनमा। भन्दाखेरि चाहिँ जति पनि त्यो धनराशिहरू हुन्छ त्यो चाहिँ अब चालकवर्गको लागि र तपाईँको उहाँहरूको वेलफेयरको लागि सामाजिक सेवा अर्थात् मानिलिनुहोस् उहाँहरूलाई के आपद विपत्तिहरू पर्दाखेरि त्यो धनराशि चाहिँ तपाईँहरूको उहाँको लागि चलाउने भन्ने। तर हामीले अब पहिलादेखि के देख्दै थियौँ भनेर भन्दा चाहिँ माने कस्तो खालको व्यवस्था छ भन्दा चाहिँ सिक्किममा फाल्टुहरूले चालकवर्गले नचलाएर चाहिँ फाल्टुहरूले चलाएर चाहिँ एउटा चालकवर्गको गरिब एउटा चालकवर्गको खुन पसिनाको मेहनतलाई चाहिँ तपाईँको त्यो धनराशि जुन चाहिँ जम्मा भएको छ त्यो चाहिँ दुरुपयोग भएको छ भन्ने कुरा यहाँनिर अब स्पष्ट हुँदैछ। जस्तो मानिलिनुहोस् मैले चाल पाउँदाखेरि चाहिँ जुन चाहिँ उहाँहरूले भन्नुहुँदैछ अब लाखौँ रूपको अब उहाँहरूको भनाइ है को अनुसारमा चाहिँ अब लाखौँ पैसा जम्मा भएको थियो, त्यसको चाहिँ अब हिसाब किताब केही पनि छैन र हिसाब किताब माग्दाखेरि उल्टा धम्क्याउँछ भन्ने कुराहरू चाहिँ यो कुरा अगाडि आउँदैछ। अन्त यही सन्दर्भमा चाहिँ अब के पनि भएको रहेछ भन्दाखेरि चाहिँ जस्तो मानिलिनुहोस् गभर्मेन्टले तपाईँको प्रोभिजनल एजेन्ट लाइसेन्स समेतमा दिएको छ, तर यो लाइसेन्सहरू पनि तपाईँको केही अब यथार्थ रूपमा चाहिँ तपाईँको यो इम्प्लिमेन्ट भएको छैन भन्ने कुराहरू आउँदैछ। जुन चाहिँ पहिल्यैदेखिको व्यवस्था छ त्यही चलिरहेको है। अन्त मैले यहाँनिर चाल पाउँदाखेरि चाहिँ 10 तारिक 12 महिना 2019 मा तपाईँको माने काउन्टर चलाउनेहरूलाई सोकस नोटिस समेतमा दिएको छ, क्लेरिफिकेसनहरू मागेको छ, तर यो चाहिँ कुनै टुङ्गोमा पुगेको छैन भन्ने कुरा चाहिँ आज स्पष्ट हुँदैछ होइन।
उहाँहरूमा जुन अन्याय भइरहेको छ, उहाँहरूले अब सम्बन्धित निकायले उहाँहरूको कुरा सुनवाई भएन भने कोर्टसम्म जाने भन्ने रह्यो, यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
मैले उहाँहरूलाई यही सुझाव दिएको छु कि पक्का हो, न्यायालयको ढोका अब जहिले पनि है तपाईँको न्यायको लागि अब अगाडि माने खुला छ र त्यसको लागि अब हामीले के कसो गर्नुपर्ने हो, म व्यक्तिगत रूपले अथवा मेरो जुन चाहिँ अब हाम्रो अब एउटा टिम छ, लिगल टिम छ, मैले उहाँहरूलाई भनिसकेको छु कि जति पनि अहिले पीडित चालकवर्गहरू छ जसले चाहिँ अब काउन्टर हामीले चलाउनुपर्छ भन्ने, उहाँहरूलाई मैले भनिसकेको छु कि 15-20 दिन पर्ख्यौँ होइन। र म तपाईँहरूको माध्यमबाट तपाईँको माध्यमबाट चाहिँ म यो भन्नु चाहन्छु, आम जनताले पनि यो कुराहरूमा सरोकार राख्नुपर्छ, किनकि अब यो सानो सानो कुराहरूले गर्दा नै अब विराट रूपको अब एउटा हाम्रो अब मुद्दा अगाडि है बढ्छ। भन्दाखेरि चाहिँ जुन चाहिँ अहिले वर्तमान सरकारले चाहिँ काउन्टरहरू चाहिँ चालकवर्गले नै चलाउनु पाउँछ र त्यही प्रकारको हामी व्यवस्था बनाउँछौँ भन्दाखेरि त्यो बाचालाई त पुरा गर भन्ने चाहिँ म यो तपाईँको आज भन्नु पनि चाहन्छु र चुनौती पनि दिनु चाहन्छु। हरेक कुरामा अब ढाँट छ तपाईँको, हरेक कुरामा फरेब छ, हरेक कुरामा चाहिँ अब तपाईँको छल गरेको छ। यस्तो प्रकारको चाहिँ कहिलेसम्म चल्ने र आम जनताले चाहिँ कहिलेसम्म सहने यस्तो कुराहरू भनेर भन्दा चाहिँ म तपाईँहरूलाई एउटा राम्रोसँगले, म सरकारमा जतिजना पनि हुनुहुन्छ है, सरकारले त अब कानमा तेल लगाएर बसिरहेको छ, मुखमा दही जमाएर बसिरहेको छ भन्दाखेरि चाहिँ सरकारले चाहिँ यो आउने 15 दिन यहाँनिर मैले चाल पाउँदाखेरि चाहिँ यो नोटिस समेतमा काटेको रहेछ, तर नोटिसको पनि केही जवाब छैन अरे भनेर सुन्दैछु। र सरकारले चाहिँ अब तपाईँको जति पनि काउन्टर छ यहाँनिर केवल साउथ इस्ट माने साउथ वेस्ट ड्राइभर एसोसिएसनको मात्रै कुरा होइन, सिक्किममा जति पनि काउन्टरहरू छ त्यो चाहिँ केवल एकदमै तपाईँको प्रत्यक्ष रूपले तपाईँको यो के हाम्रो चालकवर्गले चलाउनुपर्छ भन्ने म यो भन्नु चाहन्छु। र सरकारले चाहिँ तुरन्तै 15 दिनभित्रमा चाहिँ यो कुरा चाहिँ अब यथार्थ रूपमा गर्ने यो प्रयास गरोस्, अन्यथा तपाईँको हामी कोर्टमा त अब तपाईँको हामी अब खुला छौँ, हामी त्यहाँनिर जान्छौँ पनि होला।
Thank you so much, thank you so much.
2 minute है। अर्को विषयमा के भन्न चाहन्छु भने है, हाम्रो association Gangtok South West taxi jeep driver association भनेर फन्ड भयो है। 31 अगस्त 2019 मा हामीले गऱ्यौँ यो कुरा। त्यस पछाडि अब हामीले के छ, अब संस्था भयो, एउटा कमिटी भयो, अब हामीलाई भोलि आउँदो दिनहरूमा हाम्रो हित हुन्छ, कल्याण हुन्छ है, हामीलाई साह्रो गाह्रो दुःख अप्ठ्यारो समस्या आउँदाखेरि यसबाट हामीलाई सहायता हुन्छ भनेर ठुलो आश लिएर हामीले एसोसिएसनलाई बनायौँ, भएको थियो। तर यसरी चल्दै जाँदाखेरि अब सबैलाई थाहा भएको कुरा हो है, एउटा कोभिड-19ले छ्यापै छोप्यो, मतलब पुरा विश्वलाई नै छोप्यो। त्यस पछाडि त्यो हामी त्यसको प्रकोप हामीलाई पनि पऱ्यो, त्यसको असर। अनि हामी चालक दाजुभाइहरूले चाहिँ हामीलाई केही राहतहरू दिनुहोस्, वितरण गर्नुहोस्, हामीलाई साह्रो पऱ्यो, समस्या भयो, अब यत्रो दिन हामी बस्दैछौँ भन्दाखेरि त्यो पैसा दिनु एकदमै उहाँहरूले अस्वीकार गर्नुभयो। अनि त्यसपछि हामीले उहाँ यो चाहिँ यस्तो भएको छ, तपाईँलाई म क्लियर बताउन चाहन्छु है, यो चाहिँ बाउ छोराले दोकान थापेको जस्तो, यो काउन्टर एसोसिएसनको काउन्टर हो, एसोसिएसनलाई दिएको काउन्टर हो, तर दोकान थापेको जस्तो दिनभरि दोकानमा कति बिक्री भयो अनि बेलुका गोजीमा हाल्यो अनि घर जाने यस्तो खालको बाउ छोरा, कर्मसिंह लेप्चा बाउ, छोरा कर्म टाँसी, टाँसी लेप्चा, यी दुईजनाले चाहिँ दोकानमा पैसा कमाएर बेलुका घर गएको जस्तो गर्दैछ संस्थाको पैसा। यो एकदमै इलिगल कुरा हो, गैर कानुनी कुरा हो। र अनि हामी बाउलाई हामीले प्रश्न सोध्दैछौँ है, पैसा कहाँ छ है, यत्रो पैसा हाम्रो उठेको छ खोइ भनेर भन्दाखेरि चाहिँ छोराले आएर के भन्यो भनेदेखि चाहिँ यो पैसा हामीले ट्राफिकलाई दिँदैछौँ अरे, ट्राफिकलाई दिँदैछौँ, ट्राफिकलाई तेल हाल्दैछौँ, ट्राफिकलाई मतलब दिँदैछौँ अरे। ट्राफिकलाई किन दियो, कुन चाहिँ ट्राफिकलाई दियो, त्यो ट्राफिकको नाम समेत हामीलाई बताओस्, उहाँले कोर्टमा बताओस् यो कुरा चाहिँ, कुन ट्राफिक, यदि ट्राफिकले स्यालेरी पाउँदैन, यदि सरकारी उसले सरकारबाट उसले पाउँदैन भने त्यो पनि बताओस् किन पाउँदैन।
र हाम्रो ड्राइभरहरूको कल्याणको लागि एउटा वेलफेयरको लागि राखिएको पैसा चाहिँ ट्राफिक पुलिसले किन खान्छ, त्यो पनि उसले त्यो दिन कारण बताओस् भन्न म चाहन्छु।
हुन्छ, thank you so much.
हजुर।
This is Kavita Sharma reporting for Sikkim Chronicle.